नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई मिस्टर खिनम्यान युट्युब च्यानलमा पुनः स्वागत छ। अहिले म ताराखोला गाउँपालिका 5 ठुलो हिलेमा छु म। आज शनिबारको दिन हामी घुम्दै घुम्दै आएका थियौँ। यहाँ चाहिँ विशेष त स्याउको एउटा डकुमेन्ट्री भ्लग बनाऊँ भनेर आएको थियौँ। आज भने अहिले पानी परिरहेको कारणले हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ। एकछिनपछि हामी त्यो सुरुवात गरौँला। अहिले पानी पनि कम भइरहेको छ भने यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ, को को हुनुहुन्छ यहाँको ठुल्ठुला यो खालको डोकोहरू लगेर उहाँहरूले माथि धुरीबाट कति सय मिटरको हाइटमा होला, धेरै धेरै ठुलो धुरी प्लस धेरै अग्लो अल्टिच्युड उचाइबाट चाहिँ यो रातो च्याउ टिपेर आउनु भएको छ। यो भनेको रेड मसरुम हो। यो साइन्टिफिक नाम चाहिँ के हो थाहा भएन, पछि चाहिँ हेरेर चाहिँ यसको व्याख्या गर्ने प्रयास गर्नेछु मैले। यो तपाईँहरू बुझ्नुहुन्छ, यो चाहिँ रातो च्याउ भन्ने कुरा ताराखोलामा स्पेसल पाउँछ है। फ्रन्ट साइड ब्याक साइड यस्तो खालको च्याउ, रातो च्याउ। यो चाहिँ यसको विशेषता, यो जति कलिलो हुन्छ नि, कलिलो अलि बच्चामा भएको चाहिँ एकदमै मिठो र स्वादिष्ट हुने चाहिँ हुन्छ। तपाईँहरू पनि खानु भएको छ सायदै, तपाईँहरू सहजै पनि अनुमान गर्न सक्नुहुन्छ यो कस्तो खालको चाहिँ च्याउ छ, कति मिठो च्याउ छ यो रातो च्याउ। सबै रातो मात्रै च्याउ ल्याउनु भएको छ। हामी एकछिनमा यो रातो च्याउको बारेमा यहाँ चाहिँ टिपेर आउने दिदीहरू दाईहरू को को हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गर्ने चाहिँ प्रयास गर्नेछौँ। स्टे ट्युन, हेर्दै गरौँ है त।
पानी नि अलिअलि चाहिन र।
ल, उहाँ दिदीहरूले चाहिँ यो रातो च्याउ जोकोभरि अनि बोराभरि लिएर आउनु भएको छ। अनि उहाँहरू चाहिँ जुका खोज्दै हुनुहुन्छ सायद।
ल्याउ न, जाऊ त छोरा, आगो ल्याउ।
जुका राम्रै हुँदो रहेछ दिदी माथितिर?
एकदम बाटो हुँदो रहेछ।
के हुँदो रहेछ? चिया अलि क्लोज गर त, क्लोज गर त। च्याउसँग जुका पनि बराबरै फल्दो रहेछ।
रबिन, आगो ल्याइज त। आज कान्छ नि आउने। च्याउभन्दा बढी जुका फल्दो रहेछ।
हो र? कति बजी जानुभएको थियो नि बिहान?
बिहान त 8 बजी।
बिहान 8 बजी जानुभएको थियो, अहिले चाहिँ 3:45 बजी आइसक्नुभयो। तपाईँहरू दिनकै जानुहुन्छ कि समय मिलाएर जानुहुन्छ नि?
दिनकै जान्छ।
दिनकै जानुहुन्छ। यो लिएर तपाईँहरू के गर्नुहुन्छ? यो च्याउलाई चाहिँ बेच्नुहुन्छ?
ल्याउँदा ल्याउँदै सबै बेच
ल्याउँदै ल्याउँदै यहीँ बेच्नुहुन्छ कि पहिल्यै बुक भइसकेको छ?
भएन।
भएन। घर कता हुनु भयो? यही
यो तलतिर
तलतिर हो। ए, कतिजना जानुभएको थियो?
आज त 4जना।
अनि यो च्याउ चाहिँ कस्तो रूपमा फल्छ थोरै जानकारी गराइदिनुहोस् न। अप्ठ्यारो लाग्दैन भने, अप्ठ्यारो मान्नु त पर्दैन, तैपनि कस्तो ठाउँमा फल्छ?
अप्ठ्यारोमा फल्छ नि, अप्ठ्यारो ठाउँमा, चढ्नै नसक्ने ठाउँमा फल्छ नि च्याउ।
अप्ठ्यारोमा फल्छ। रुख यो सबै यो हरियो रुखमा फल्ने हो कि कुहिएको थुटाहरूमा फल्ने हो कि कसरी उम्रिन्छ नि?
कुहेकोमा नि फल्छ, कोही कोहीमा फल्छ, हरियोमा नि फल्छ,
ए, हरियै रुखमा पनि, हरियोमा पनि हुन्छ। के को रुखमा फल्छ भन्ने कुरा त्यस्तो विशिष्ट रूप हुन्छ कि जेको रुखमा पनि फल्छ?
फलात र अनि खर्सुङ अनि भुङमा फल्छ।
फलात, खर्सु र भुङमा चाहिँ यो रातो च्याउ चाहिँ फल्ने गर्छ, अरू गुराँसहरूमा फल्दैन।
गुराँसमा नि कोही कोहीमा फल्छ, सुकेकोमा नत्र फल्दैन, काँचोमा।
ए, काँचोमा फल्दैन। अनि यो रातो च्याउ चाहिँ खाँदाखेरि मुखलाई स्वाद मात्र हो कि औषधि पनि हुन्छ?
औषधि पनि हुन्छ नि,
के के औषधि हुन्छ भन्ने कुरा त तपाईँहरूलाई केही त्यस्तो
थाहा छैन त्यस्तो त, औषधिको लागि हुन्छ।
ओके, हामी चाहिँ औषधि के के हुन्छ भन्ने कुरा पक्कै पनि हुनसक्छ। यो मसरुमहरूमा धेरै खाले लक्षणहरू हुन्छन् अनि उसकै एट्रिब्युट्सहरू छ, तिनीहरूलाई चाहिँ के हुन्छ त भनेर हामीले खोजेर तपाईँहरूलाई जानकारी गराउनेछु मैले। त्यति बेलासम्म स्टे ट्युन, बाँकी कुराहरू फेरि अरूसँग कुरा गर्दै जानेछु है त मैले। यो समय तलतिरबाट एउटा पिकअप जिप आउँछ, जिपभरि मान्छे। यी मान्छेहरूलाई भने पानी अथवा यो बर्सातको कुनै प्रवाह छैन। उनीहरू भने यो ठुलो हिलेमा यही घरमा 2 वर्षदेखि लगाइएको स्याउका बेर्नाहरूमा यो साल भने लतरम्म स्याउका दानाहरू फलेको छ। त्यही दानाहरूलाई अथवा त्यही स्याउलाई भाइरल बनाउन र चाख्नको लागि आएको जस्तो मलाई लागेको छ।
खिच्न पाइँदैन हजुर।
तर यहाँनिर त्यहाँभन्दा पहिला च्याउलाई यहाँनिर प्रदर्शन गरिएको हुनाले च्याउमा भुल्नेछन् सबजना, खुब रमाइलो भए हुनेछ।
च्याउ त खुब राम्रो छ है।
राम्रो है, कति राम्रो हेर।
तपाईँहरू कहाँबाट आउनुभयो त?
हामी त कोरिमलादेखि।
कर्मिलाबाट। तपाईँहरू जानुहुन्न खोज्न?
ए बन जाउनु बाघले खाउन, हामी जाने भयो, हिँड्न सक्ने नि पऱ्यो नि।
कि च्याउ नै चिन्नु? च्याउ त चिन्नुभयो।
च्याउले चिन्यो कि हामीले चिन्यो?
च्याउले चिन्यो बा।
मान्छेले चिनिन। बन जाउन बाघले खानु।
सानो खोलाको रातो च्याउका
जङ्गलबाट लिएको।
अर्ग्यानिक एकदम।
भोग्ने हो क्या अझ?
तपाईँहरू जानुहुन्न च्याउ खोज्न?
हामी अब म जाँदा त च्याउै लुक्छ त, अनि कहाँ त खोज्न जाने च्याउ।
परेन, बेला बेला त जाने गर्नुहुन्छ।
कहिलेकाहीँ यसो गइन्छ, अब गए पनि भेटिँदैन, अब भाग्य हुनेले भेट्टाउँदो रहेछ हौ च्याउ।
आमा, यो च्याउ खाँदा मिठो मात्रै हुन्छ कि अरू के के फाइदा हुन्छ?
अर्ग्यानिक हो नि यो त, औषधि हुन्छ, औषधि।
औषधि हुन्छ। के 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 औषधि हुन्छ नि?
खै क्यान्सरको औषधि हुन्छ भन्छन् गरी,
ए
क्यान्सरको औषधि।
जस खाँदा मिठो सहित क्यान्सरको औषधि समेत हुन्छ।
च्याउ त आएछ ल।
तपाईँले नै खोज्नुभयो?
यी के हो?
मैले ल्याएको त हो।
होइन
मैले ल्याएको नि बाबु धुरीबाट गोबरेको रुखमा।
गोब्रेको रुखबाट।
अपुर्दा हुन्न गरी गोबरेको रुखमा हुन्छ नि बाबु यो च्याउ त।
हजुर, ल यसो हिँड्नुहोस् त, ल यतातिर सरर।
होइन, बोक्न सकिन्छ।
खै स्वाके सुकुरे
होइन खै भएन यो बोक्न।
बलियो रहेछ गरी भुरिया त। पूर्वरार अर्ग्यानिक खाएको भुरी हो नि, बलियो छ। यत्रो त्यो बोकेर ल्याएछ र भुरीले त। अब झम्मै लान्छन् सबै, यति यति लैजान्छन् नि बाबु च्याउ त। मेरो च्याउ त कति हजारको होला छ क्या, 4-5 हजारको त।
कहाँ 4-5 धेरै छ नि।
अझ भरि छ क्या। यस्तो गरौँ म त बल्ल बल्ल आएको नि।
खोइ राख त, राख्नु त बजै तपाईँको दुःख कति रहेछ, म यसो जोखम।
ल त नि,
कहिले गएर आएको? आजै कि हिजो?
यो त बिहान
बिहान?
17-18 केजी चाहिँ छ ल,
बिहान गएर आएको।
हजुर त बलियो है।
म त बलियो, म त पूर्वरारको फारो, झौको फारो खाएको, मकै फारो खाएको मान्छे हो नि म त।
17-18 केजी छ क्या। चाउचाउ खाएको हुन्छ त्यसो भए।
कहाँको चाउचाउ खाने र? म त खाइनँ चाउचाउ त, म त फारो खाएको मान्छे हो।
ठिक्क खाने बेलामा आएर
ठिक्क खाने बेला भएर रहेछ है हजुर।
एकदम ओके छ नि यो खाना,
दामी छ। ल,
एकदम अर्ग्यानिककै यो त
साह्रै अर्ग्यानिक
जातिमिति ओरिजिनल।
खै
यो त्यस्तो
यो त आमाले ल्याएको।
के अरे उसमा के भन्छ अरे परालमा उमारे जस्तो होइन नि यो।
होइन नि यो।
यो त अर्ग्यानिक हो नि प्योर।
त्यसै त एकदमै एकदमै उचाइबाट लिएको।
4 केजी है।
कति उचाइबाट, कति उचाइको छ धुरी?
यो कति उचाइ छ अरे भाइ यहाँ?
धुरी कति उचाइको छ?
ओ भाइ यो उचाइ कति छ अरे?
धुरी कति उचाइको छ?
दोरी त माथि त धेरै छ, कति
कहाँ
2500।
ल आइज क्या।
2500 एबभ, 2500 भन्दा माथिको धुरीबाट रातो च्याउ चाहिँ टिपेर ल्याउनु भएको छ। यसको बारेमा, यो रातो च्याउको बारेमा तपाईँलाई जानकारी भएको थोरै केही भूमिका बाँडिदिनुहुन्छ कि?
अलि
यो रातो च्याउको बारेमा त खासै
जानकारी भएको तपाईँहरू बुढापाकाबाट सुनेको हुनसक्छ नि।
यो त यो पहिल्यैदेखि नै पलाउने च्याउ हो। यो स्थानीय यो चाहिँ भुङसल्लामा अलिक बढी पलाउँछ।
हजुर हजुर
त्यसरी खर्सु, फलात अनि यो अरू काठहरूमा पनि पलाउँछ। यो कालो चियर लगायतका सुकेको रुखमा पलाउने जात हो यो।
फलातमा पनि।
हजुर।
र यो चाहिँ अब अहिले चाहिँ यो सुगर प्रेसरका रोगीहरूले एकदम राम्रो हुन्छ भन्ने छ कि
ओ, प्रयोगात्मक रूपमा चाहिँ त्यो चाहिँ
त्यो छ। त्यही हो।
तपाईँहरू पनि जानुभयो सर
बुहारी ल्याउ त ल्याउ त ल्याउ त यहाँ।
यो कहिलेकाहीँ हामी गइन्छ, अब भ्यागे हिसाबले कहिलेकाहीँ गइन्छ।
यो खोज्नको लागि, भेगी हिसाबले अब जानु पर्यो। ल, उहाँहरूले चाहिँ एकदमै रातो च्याउको बारेमा जानकारी दिनुभयो।
यो डिएक्सनको भन्छ नि, यो खास हो नि डिएक्सनको यही त हो नि, डिएक्सनको बनाउने
अर्को होला दिएको छ नि त।
अनि कहाँ जानुभयो त हाम्रो सर हुनुहुन्थ्यो नि यहाँ?
होइन, यही हो क्या। अर्को
कहाँ जानुभयो यहाँ हाम्रो सर हुनुहुन्थ्यो नि? यहाँ बस्नुभयो सर, कहाँ जानुभयो? छैन हो।
जानु के कता जानु?
ल, यहाँनिर चाहिँ हामीले यो एकदमै 2500 मिटर एबभको उचाइबाट लिएको रातो च्याउको बारेमा थोरै ठ्याक्कै हामी यहाँ आइहालेको बेलामा लिएर आइसकेपछि त्यसैको बारेमा डिस्कसन गर्दैछौँ है, डिस्कसन गर्दैछौँ। यहाँनिर चाहिँ ठुलो जमात छ, यो चाहिँ सब भिजिटर्स टिकटक बनाउनको लागि यसरी चाहिँ टिकटकरहरू अनि त्यसपछि गएर भिजिटर्सहरूको लागि। अहिलेको जमाना, अहिलेको समय भनेको तपाईँको कस्तो खालको बितिरहेको छ भने देखाउन पाए भयो, त्यसको महत्त्व के, त्यो चाहिँ कहाँ फल्छ, कसरी फल्छ, कसरी लिने भन्ने कुराहरू चाहिँ खास महत्त्व दिइरहेको पाइँदैन। तथापि यहाँनिर भने हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ चाहिँ धुरीमा गएर आइपुग्नु भयो होइन सर? तपाईँ चाहिँ धुरीमा पुगेर त्यो चाहिँ लिएर आउनुभयो। तपाईँको सानो परिचयसहित यो रातो च्याउको बारेमा हामीलाई, हाम्रो दर्शकहरूलाई जानकारी गराइदिन अनुरोध गर्दछु मैले।
यहाँ त तैँले त ट्याक्स लगाउनु पऱ्यो आयो बाबा, त्यो बारी त्यो खट्ट पऱ्यो भने
नमस्ते, मेरो नाम चाहिँ प्रशान्त केसी। हाल मेरो ठेगाना चाहिँ ताराखोला गाउँ 5 परिमेला नै हो।
हजुर
म हिजो संयोगवश थोरै आलुको लागि यहीँ अध्यक्ष साहबकै घर आइपुगेको थिएँ। अनि बिहान उठ्दै गर्दाखेरि त्यहाँ हजुर,
हजुर हजुर, हेर्दै जानु, त्यहाँ गए माला आउँछ, त्यहीँ गए माला आउँछ। हजुर भन्नुहोस्।
अनि बिहान उठिसकेपछि त्यहाँ थोरै च्याउ चाहिँ कुरेर राखिएको छ, लगभग 4-5 दिन जति भइसक्यो।
ल ल, हजुर
त्यसलाई हेर्न जाउँ भन्ने सिलसिलामा बिहान उठेर त्यहाँनिर पुगियो।
हजुर
जब त्यहाँ पुगिसकेपछि च्याउ मजाले देख्न पाइयो। लगभग चाहिँ त्यहाँ 2 डोको जति नै रहेछ, अलिकति त्यहाँ बाँकी पनि छ। अनि यो विशेष गरेर तपाईँको फ्ल्याटमा अनि गोब्रेमा त्यस्तो खालको त्यो ठुटाहरूमा चाहिँ पाइँदो रहेछ।
हजुर
जस्तै माथि फलिरहेछ तर तल ठुटा छ भने त्यो ठाउँमा विशेष अलि मन पराएर चाहिँ उम्रिँदो रहेछ यो च्याउ भन्ने चिज चाहिँ, रातो चाहिँ।
है,
हजुर। अनि सौभाग्यवश मैले पनि आज गएर चाहिँ त्यो हेर्न पाएँ, आनन्द लाग्यो।
मान्छे भयो भने जाने हो।
हामी लगभग 2-3 जना चाहिँ गएको थियौँ। पछि चाहिँ यो च्याउ धेरै भइसकेपछि यहाँ घरमा चाहिँ गाईबस्तुलाई सोत्तरको लागि पनि ल्याउनु पर्ने, अब बिहान गइसकेपछि फेरि गाईबस्तुलाई फेरि सोत्तरहरू पनि आवश्यक पर्ने भएको हुनाले हामी लगभग
कहाँको लागि त्यहाँ मान्छे उहाँ बत्ती रहेछ नि त।
हजुर हजुर
ग्रुप भएर गएको थियौँ यहीँ परिवार नै।
हजुर।
त्यही नै हो,
उसै त जङ्गल जानुपर्छ
10-12 जना
जानुपर्छ।
गाईहरूलाई सोत्तर ल्याउन, भैँसीहरूलाई सोत्तर घाँसहरू गर्नको लागि होइन।
हजुर,
त्यही सिलसिलामा पनि जङ्गल गएपछि खाली आइँदैन।
खाँदै आइँदैन सर।
उसै त तपाईँहरूले यो च्याउ चाहिँ पहिला पनि गएर हेरेर सानो बच्चा हुँदै छोपेर राख्नु भएको
1 केजी भयो।
हजुर, उहाँले त्यसरी चाहिँ छोपेर राखेर त्यहाँ निगरानी गरेर जे होस् आफूले हेरिसकेपछि अर्कोले फेरि त्यसको मौका नचोपोस् भन्ने तरिकाले।
थियो, निगरानी गरेर। आफ्नो आफ्नो के हो क्राइटेरिया हुन्छ कि
होइन होइन सर, त्यहाँ त्यो जस्ट त्यो उम्रेको ठाउँ चाहिँ हुन्छ, त्यहाँ जान चाहिँ एकदमै गाह्रो छ, त्यो पुग्न नै गाह्रो छ।
हुन्छ? ए ए चाहिँ हो,
किनभने त त्यो जो पाइदिएले त्यो भेटाउँदै भेटाउँदैन। इफ भेटाइहाल्यो भने उसले चाहिँ अब मौका छोप्छ कि भन्ने तरिकाले एकजनाले चाहिँ त्यहाँ निगरानी गरियो भने जस आफूले हेरेको चिज आफैले लिन पाइयोस् भन्ने तरिकाले पुग्यो।
जान सक्यो भने जो उसले लग्नु पनि पायो।
जस्तै अब अफ टाइममा, जस्तै आफू नभएको टाइममा अरू कोही गयो भने अब यसको विकल्प छैन कि त्यो चाहिँ अब कसले लग्यो कहाँ गयो त्यो थाहा नै हुँदैन। किनकि त्यो त्यस्तो ठाउँमा पाइन्छ कि तपाईँको एकदम अननोन खालको हुन्छ त्यो ठाउँ नै। त्यो एकदम प्रत्यक्ष देख्दाखेरि ठ्याक्कै अँ यहाँ च्याउ रहेछ भन्ने ठाउँमा चाहिँ भेटिँदैन यो रातो च्याउ चाहिँ। नर्मल्ली त्यो एकदम गाह्रो ठाउँमै हुँदो रहेछ। तर एकजना दाइले चाहिँ त्यहाँ जे होस् अलिकति फुर्सद भएको दाइले चाहिँ हेरिराख्दाखेरि एक हप्ताको प्रतिफल चाहिँ हो, लगभग एक हप्तामा अलिकति निस्किएको तुसा चाहिँ यति ठुलो चाहिँ हुँदो रहेछ।
हो, एक कप एक हप्ता अगाडि चाहिँ सानो तुसा थियो, पछि एक हप्तापछि जाँदाखेरि यतिको भयो।
हजुर ए हजुर, एक हप्तापछि निस्केर यति नै भयो।
हो,
यसलाई अझ ठुलो पनि बनाउन मिल्दो रहेछ।
भनेको यो सबै च्याउहरू यति जति ल्याउनु भएको छ नि यहाँनिर हामी देखिरहेका छौँ, यो चाहिँ एउटै ठाउँमा भएको हो
यो सबै एकै ठाउँमा छ। हजुर, एउटै थुटा, त्यो त्यही किसिमकै छ त्यो थुटा पनि फेरि, किनकि जति ठुलो भन्नाले यो अहिले यति भयो, अर्को जति नहुन पनि सक्ने सम्भावना हुन्छ।
है? वर्षेनी हुन्छ त्यही ठाउँमा? नहुन सक्छ।
तर त्यो प्रायः जसो उम्रिएको ठाउँमा चाहिँ फेरि जाँदाखेरि लगभग केही न केही मात्रामा उम्रिएको चाहिँ पाइँदो रहेछ त्यहाँ चाहिँ। जस्तै यही किसिमको धेरै चाहिँ नपाइएला, तर त्यसमा चाहिँ केही न केही थोरै चाहिँ लिएर आइन्छ, जस्तै 1-2 केजी त्यस्तो हुँदो रहेछ।
ओहो,
अनि कतिपय ठाउँमा यसरी नै पाइएको ठाउँमा जाँदै गर्दाखेरि अझै नउम्रिएको पनि पाइयो।
नउम्रेको पनि पाइयो।
त्यसको लागि अब यो भदौ महिनामा पनि फेरि गयो भने निस्किन सक्छ कि भन्ने खालको आशाले आउनु भएको छ। सायद भदौमा पनि त्यो पहिला पाइने ठाउँमा जानुभयो भने फेरि अझै निस्कन सक्छ यो चाहिँ।
ओ, भदौसम्म पनि अझ यो रातो च्याउहरू पलाइरहन्छन्,
त्यो हजुर हो, यो भदौसम्म पलाउँछ। यो फेरि तपाईँको यत्तिको भएको बेलामा यसलाई हेरिएन भने यो कुहेर पनि जान्छ, फेरि यो बसिराख्दैन, त्यस्तो हुँदो रहेछ।
कुहिएर पनि जान्छ, यतिकै वेस्टेज पनि हुन्छ।
यो यतिकै वेस्टेज पनि भेटिन्छ त गयो।
कसैले त्यहाँभन्दा पहिला लगेर गए पनि खायो पनि सकियो, जसले हान्यो उसैले जान्यो, यो पनि ठिक छ होइन?
हजुर हजुर त्यस्तो।
अनि त्यसै उहाँहरू जानुभएछ, एक हप्ता अगाडि सानसानो तुसा थियो अरे, उहाँहरूले केही केयर गर्नुभयो होला, त्यसलाई केही धाकछेप गर्नुभयो होला, अथवा अरू कोही पनि त्यहाँ पुग्नु भएन होला, उहाँहरू लिएर आउनुभएछ। सर, यो चाहिँ यति ल्याउनु भएको छ, यहाँ चाहिँ एक डोको छ, अनि त्यसपछि गएर एक बोरा छ।
हजुर
यो रातो च्याउ चाहिँ तपाईँहरू यो टिमैले समग्र टिमको हो यो?
हो हो हजुर। यो जस्तै अब त्यहाँ गइसकेपछि देखिसकेपछि कम्तीमा पनि यो 4जनाको टिम छ।
हजुर,
अब यो 4जनालाई चाहिँ डिभाइड गरेर यो सेल गरिसकेपछि त्यो किसिमको पैसा चाहिँ।
चारजना टिम भनेको आज गएको मात्र चारजना,
हजुर हजुर, यो पहिल्यैदेखि हेरिराखेको मध्येमा 4जना, जस्तै अब सहभागी हुनेहरू चाहिँ हो लगभग, अब उहाँहरूको अर्थ छैन।
भोलि त अर्को टिम पनि हुनसक्छ, हिजो अर्को टिम पनि थियो होला, तपाईँ समेत पनि होइन
हजुर, भोलि अर्को दिन पनि हुनसक्छ। हजुर ओ त्यो खालको छ। अब अरू अन्य व्यक्तिहरूले चाहिँ यो सिजनमा च्याउ पाइनु भएको हुनाले अरू ठाउँ फेरि अर्को कुरेर बस्नु भएको छ उहाँले फेरि, जस्तै यहीलाई नै हेरिराख्नु भएको छैन।
बस्नु भएको छ।
जस उहाँले चाहिँ यो हेर्नु भएको छ भनिसकेपछि उहाँहरू अर्को लोकेसनमा गएर अनि फेरि अर्को च्याउलाई चाहिँ हेरेर बस्नु हुँदो रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ लगभग 4जनाले चाहिँ डिभाइड गर्ने।
चारजनाले अब यसलाई चाहिँ डिभाइड गर्नुहुन्छ या हो बेच्नुहुन्छ, एक ग्रुपमै बेच्नुहुन्छ, अनि त्यसपछि त्यसको चाहिँ जति त्यो हुन्छ इन्कम हुन्छ त्यसलाई चाहिँ डिभाइड गर्नुहुन्छ चारजनामा,
हजुर बेच्नुहुन्छ हो ग्रुपमा। हजुर त्यसलाई डिभाइड। हजुर त्यो छ। यो अहिले आलो नै बिक्री भएन भने यसलाई सुकाएर पनि बेच्न सकिन्छ।
बेच्न सकिन्छ।
यसलाई सुकाएर पनि बेच्न सकिन्छ।
कति गजब, यो चाहिँ प्राकृतिक रूपमा फल्ने, उम्रिने, अनि त्यसै त यो वेस्टेज हुने कुराहरू त सरले भनिसक्नुभयो। अब यो लिए पनि वेस्ट, आयो भने फाइदै फाइदा। उहाँहरूको एकदम यो पौरखी हातहरूलाई सम्मान पनि छ, सोल्युट पनि छ। उहाँहरू धेरै कति हाइटमा भन्नुभयो?
यो लगभग 2500 एबभमै पाइन्छ यो हाइटमा चाहिँ।
एबभ 2500 एबभमा पाइन्छ। अहिले चाहिँ यहाँनिर हामी बाहिर कुरा गर्दै गर्दा एकदम पानी पर्यो, हाम्रो यो डिभाइसहरू पनि पानी पऱ्यो, केही खराब हुनसक्छ साथीहरू। हामी बाहिर भित्र पसेपछि यसको बारेमा थोरै कुराहरू अझै तपाईँहरूको जिज्ञासा अनुसार हामीलाई मेटाउने प्रयास गर्नेछौँ है त साथीहरू। स्टे ट्युन। अब यति बेला 4:15 गएको छ, उहाँहरूले खाना समेत खानु भएको छैन, खानै खानु भएको छैन। खाजा त यस्तो सामान्य खाजा लिएर खानुभयो होला।
खाजा चाहिँ खायो हजुर, नर्मली खाजा रहेछ। हजुर हजुर।
जङ्गल हिँड्दाको एउटा अनुभव सुनाउनुहोस् न हामीलाई।
जङ्गल र बजारमा चाहिँ एकदम फरक छ। जस्तै अब जङ्गलमा हिँडिसकिसकेपछि तपाईँको नेचुरल हावापानी पाइन्छ फर्स्ट कुरो।
वा
सेकेन्ड तपाईँको त्यो बजारमा देखिराखेको कुराभन्दा डिफ्रेन्ट तपाईँको अब वनस्पतिहरू देखिँदा नै अब आनन्द फिल हुन्छ। त्यसमा गइसकेपछि बस्नुको मजा, त्यहाँ जुकाले टोक्छ तपाईँको, त्यो खासै त्यो देख्दा जस्तो मजा चाहिँ छैन, त्यहाँ स्ट्रगल पनि राम्रो हुन्छ।
होइन,
तर त्यहाँ गइसकेपछि ती सबै कुराहरूलाई चाहिँ
पकाउनुलाई फिन्जाको
त्यो फिल गर्दै गर्दाखेरि आनन्द चाहिँ महसुस हुन्छ सर। जस्तै रुझेर आइरहेछ, अब भोकै छ, तर पनि एकदम आनन्द महसुस भइरहेछ कि घर आइसकेपछि अब चाहिँ एकदम आनन्द छ भन्ने फिल चाहिँ आउँछ।
खाना पनि रुच्ने आनन्द।
हजुर
ल यो चाहिँ हुन्छ साथीहरू, तपाईँहरूलाई हामीले यो ब्लगहरू गर्नुको कारण पनि यही हो। तपाईँहरू यो ठाउँमा आइ नसक्ने, कति बेला तपाईँहरू समय हुँदैन, कति बेला तपाईँहरूलाई बाध्यतावश पनि आउन सक्नुभएको छैन, आफूलाई आउन मन लाग्दा लाग्दै पनि यही कुराहरू तपाईँहरू घरमा बसी बसी लिएर हामी तपाईँहरूलाई भिडियो देखाइरहेका छौँ। उहाँहरूले राम्रो एक्सपिरियन्स सुनाउनु भएको छ। अब बल्ल खाना खान जाँदै हुनुहुन्छ है सरहरूले चाहिँ।
आएँ, म आइहालेँ।
ल हतार छ ल।
च्याउ जस्तो खाने त्यो सोचेको छु मैले।
औषधि अनुसार हुन्छ के के
यो औषधि हुन्छ भन्छन् फेरि। च्याउ त उराती बेत्ता रहेछ ल।
वर्षको एकचोटि एक हप्ता भयो यो च्याउ बारेर राखेको।
यसो भनिदिएको कहाँ हामीले अस्ति नै आउने मान्छेलाई ल च्याउ खाने भए अर्को शनिबार आउनु भनिदिएको, अझै आउँदै भन्थे क्या।
यसो गर्न हामीले पाइहाल्यो।
अब पहिला आउनेले खाने, पछि आउनेले त हेरेर जाने हो।
नभए युट्युबमा हेर्ने, टिकटकमा, युट्युबमा।
युट्युबमा हेर्ने।
ल यहाँनिर त्यो माथि 2500 मिटर हाइटको उचाइबाट एकदमै मेहनत गरेर जुका, पानी, अप्ठ्यारा, बाधा अडचन के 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 सहेर यहाँसम्म ल्याउनु भएको च्याउहरू उहाँहरूले के गर्दै हुनुहुन्छ? यो बाँडफाँड गर्दै हुनुहुन्छ कि?
बाँडफाँड भन्दा नि यो यसमा भुस यो
भुस फाल्ने क्या, भुस फाल्ने,
ए यहाँ चाहिँ हजुर हजुर हो,
फोहोर हुन्छ नि, यसलाई त सरसफाइ गर्नु पऱ्यो नि त। यस्तो छ नि त, यो छ नि, अब चाहिँ नि होइन, त्यसलाई त सफा गर्नु पऱ्यो नि, त्यस्तो हो।
सफा गर्नु पर्यो। त्यसो हो। अब यो सफा गरेपछि के प्रक्रिया हुन्छ फेरि?
ल अब
जोखेर बेच्ने।
जोखेर बेच्ने। जोखेर चाहिँ बेचेपछि उहाँ चारजनाले त खाना खान लाग्नु भएको छ, त्यही तपाईँहरूले नै बेचेर यतैबाट हामी मिलौँ है।
सबै मिल्ने अब यहीँ।
ल ठिक छ। यहाँनिर चाहिँ उहाँहरूले यसलाई सफा गर्दै हुनुहुन्छ, सुनिहाल्नुभयो। यहाँ चाहिँ
अब सफा गर्ने, बेचिहाल्ने, पैसा समाइहाल्ने, बस्ने नकरै आनन्द।
आनन्द बस्ने, सिरानी हालेर सुत्ने।
सिरानी हाल्ने, सुत्ने।
यहाँ त तपाईँहरूको पैसा त सिरानीमा कुहियो होला त, जुम्रा पऱ्यो होला, भुङ्सिला होला।
खै भुम्सीला खाला अलिअलि।
भनेपछि त बजारको समस्या छैन गाउँमा, रातो च्याउको।
बजारको समस्या विशेष गरी रातो च्याउको लागि त्यस्तो समस्या हुँदैन क्या। त्यो अर्को यो अरू हुन्छ नि, अरू च्याउहरू, त्यसको लागि अलिक समस्या हुन्छ होइन।
कुरकुरार त बोकेर बजार लानु पर्थ्यो।
रातो च्याउ बेसी खोज्छ कि मान्छेहरूले बजारतिर पनि।
आजकल त घर घरै आउँछन् क्या, वनमा गएर ल्याउन सक्नु पर्यो।
यो च्याउ चाहिँ तपाईँहरूले अब दुःख कष्ट त हेरिहाल्यो, कसरी बेच्नु भएको छ भन्ने कुरा चाहिँ भन्न मिल्छ भने भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने नभए के
कसरी बेच्ने? सुकाको लागि 4000 के अरे पाथीलाई, सुकुटीलाई, यो काँचोलाई 1000 रुपियाँ केजी।
सुकुतीलाई अहिले भर्खरै आउनुभयो भने 1000 रुपियाँ केजी लैजान पाउनुहुन्छ।
भर्खरै आएपछि 1000 रुपियाँ केजी।
कहिले कहिलेसम्म फल्ने गर्छ नि यो च्याउ चाहिँ यहाँ जङ्गलमा?
अब यही भरौ असौज,
असोजसम्म पनि हुन्छ?
असौजसम्म हुन्छ, यही साउनबाट।
कहिलेबाट? साउनबाट भदौ असोजसम्म चाहिँ पाइन्छ, पाइँदो रहेछ।
अनि फेरि पछि वैशाख जेठ पाइन्छ,
वैशाख,
वैशाखदेखि असारसम्म
असारसम्म पाइन्छ।
फेरि वैशाखदेखि असारसम्म पनि पाइन्छ है। हामी चाहिँ प्राकृतिक धनी मान्छेहरू, ताराखोलावासीहरू, हामीले चाहिँ यसरी गर्व पनि गर्न पाउँछौँ होइन त? गर्व गर्न पाउँछौँ। यहाँ चाहिँ तपाईँको
ताराखोलाकोले खाने आलु र च्याउ हो त्यति।
ढुङ्गा खान मिलेन।
अनि धुँगा खान मिल्न।
ढुङ्गा खाने मालिकले खान्छ नि अरे।
च्याउ राम्रै फलेको रहेछ यो।
ल ठिक छ, राम्रो फलेको रहेछ।
यो फेरि ठिक्क खाने बेला भएको छ कि यो यत्तिको।
अलिक पातला पातला क्या नि, अलिक बाक्ला गरौँ भने त हुन्थ्यो,
यो भुङको होइन के अरे, यो फेरि अलिक बाक्लो भएपछि त बेसी ओजन हुन्थ्यो अरे, फाइदा हुन्थ्यो कृषकलाई
बेच्दाखेरि गरौँ हुन्छ कि
चाक्लो खालको बच्चा भइसक्यो अझै होइन?
पनि। एउटा बच्चा भन्दा पनि यो भुङसल्लाको भएर यो यस्तो पातलो हुने रहेछ कि, कोही एक
बच्चा भन्दा चाक्लो खालको
ए
थरी बाक्लो खालको हुन्छ नि, त्यस्तो बाक्लो हुन्छ, त्यो चाहिँ नि अझै राम्रो पनि हो अरे।
फलातमा त्यस्तो हुन्छ।
तर यो झन् यो त अब
यी सुकाउनेलाई ठिक हुन्छ क्या, लैर सुकाउनु।
यो भुङसल्लाको भयो भने पातलो हुन्छ यसको
यो भुङसल्लाको यो पातलो हुने भयो। अर्को चाहिँ नि फलातहरू हुन्छ नि, खर्सुहरूमा बाक्लो हुन्छ कि
फलात खर्सुहरूमा।
भनेपछि यो रुख अनुसार फरक पर्छ।
त्यो रुख अनुसार फरक पर्ने भयो।
दिगु बिरालो दिइन छ,
यो अब बाक्लो भयो भने त यहाँ लिएर आउँछ नि, उसलाई त अब चाहिँ नि यत्रो तल्ला भयो भने त आधा केजी हुने भयो नि त।
हजुर एउटै
यो त अब थोरै भयो भने त कुरो त त्यस्तो हो।
गरौँ भने 4 बजी लैजाने
पातलो भएपछि थोरै त त्यसै हुने भयो।
यति भए त पुग्यो 4 केजी।
जे भए पनि
4 केजी अब 4000 पऱ्यो ला पैसा
यहाँ अहिले
4000 पऱ्यो ताराखोलामा।
यसरी फल्दो रहेछ क्या ताराखोलामा।
वनमा जाने हो नि उहीँ पैसा।
आउला चाहिँ रुखमा फल्ने तर घर आएन।
बिहानदेखि कस्तो भएर आइएछ।
जुकाले खाला जस्तो गर्छ यार।
वनमा जाने नि त अब म त च्याउ त खान्न भन्छन् कहिले।
म जाने हो भने अब बुहारी झन् म त्यो के अरे च्याउ नै लुक्छ यार। यो पनि एउटा भाग्य खाने हो नि फेरि।
हो यो
तपाईँको मान्छे यस्तो हिँड्दै गएछ नि, हिँड्दै गइन्छ होइन, तपाईँ पनि जानुभयो म
हजुर हजुर
यसोमा हिँड्यो भने यस्तोमा हुन्छ च्याउ।
पनि गएँ, तर तपाईँको भाग्य छैन भने त्यहीँको त्यहीँ च्याउ देखिँदैन कि।
ओ अनि
तर पछि आएको मान्छेले त्यो भेट्ने भयो।
जग्गामा बुझ्छौ नि
यो पनि शिकार जस्तै हो,
त्यही हो ठ्याक्कै,
त्यही सिहारो जस्तै कोही बेला त रित्तै हो आउने।
भनेपछि भाग्य खाने यो पनि।
भाग्य हो नि।
भाग्य नै खाने हो यो।
अब त्यसै हुन्छ त। अब यो भनौँ न, यो 10 केजी समथिङ 10 केजीसम्म 10,000 भयो होइन।
10,000मा
अब दोकोको अब चाहिँ नि 15-20 केजीसम्म त 20,000 भयो एक दिनमा।
एक दिनमा, एक दिन पनि नहुनु, बिहान 8 बजेबाट 4 बजीसम्म।
भनेपछि यत्रो रकम त ठुलै मोटै रकम हो नि त।
धेरै मोटो रकम हो नि तपाईँको। चाउचाउ 20 रुपियाँ लिएर 20 रुपियाँ बेच्नु र अनि फ्रीमा लिएर अनि
त्यो पसल गरेर बेचेको भन्दा त फाइदा त हुन्छ नि यो।
दुःख बढी छ,
दुःख बढी हुन्छ कि।
दुःख त कुरै गर्ने नि दुःख त।
दुःख त।
यो हो हाम्रो प्रशान्त भाइले बिहानदेखि भोकै आउँछ नि, भर्खर भात खान लाग्छ।
चाउ चाउ बिस्कुट बेच्ने दिनभरि कुर्सीमा आनन्द बस्छन् के अरे।
हेर्नु न मुस्कान चाहिँ कति मिठो चलिरहेछ।
यो खोज्न हिँड्दा हिलो हिलो मान्छे लुगा
कुर्सीमा आनन्द बस्छन्, भुँडी लाग्छ, कोलेस्ट्रोल जम्मा गरेका छन्, सुगर जम्मा गरेका छन्, प्रेसर जम्मा गरेका छन्, विविध काम हुन्छ होला नि त्यहाँ पनि।
यसलाई फेरि यसले काम गर्ने भयो फेरि।
यो फेरि यो खाने फेरि सन्चो हुन्छ अरे, सुगर सन्चो हुन्छ अरे।
यसलाई महँगो चाउचाउ बिस्कुट बेचेर कति कमाउनु, घातै घाटा खाएर पसलेहरूलाई।
त्यही 1-2 रुपियाँ खाँदा हुन्छ अरे।
तर यो गर्न सक्नु पर्यो, भेटिँदैन कि सिद्धि यो कोही बेला उम्रिन्छ यो, नत्र उम्रिँदैन।
मान्छे धेरै भएका पोहोर त उयो भेटिन्छ।
जे कुरा नि जुर्न पर्ने रहेछ।
त्यही त भने
यो चाहिँ
त्यो भर्खरै
4 केजी
4 केजी जस्तो छ
अहिले
त्यहीमा कोही त त्यसैबाट हिँडेको
कि 4 केजी नै छ जस्तो छ अनुमानित।
जोख्ने लिन्छ भनेको त्यही
नभेटिने रहेछ।
भेटिन्न क्या। एकचोटि हामी पनि बुढाबुढी च्याउ खोज्न गइयो उता जुल्फीतिर, जाँदा जाँदै त मान्छे आएको रुकल भयो त। मान्छे आएपछि हामी साइड लाग्यो क्या दुइटै बुढाबुढी दुगो, त्यो किन भेट्टाउँछन् भनेर सायद लाग्यो। पछि त त्यो फलातको जरामा त्यो नङ्ग्रेउ त समयभरिका तगडा तगडा एक ढोको यार।
एक डोको निकाल्नु भयो।
त्यस्तै हुन्छ।
अँ एक ढोको छ त
त्यो नङ्ग्रे च्याउहरू फेरि कसरी बेच्नुभयो त फेरि?
नङ्ग्रेउ चाहिँ पनि मिठो हुन्छ नि धेरै।
त्यो बेच्नुहुन्छ
त्यो त उता
त्यसलाई त 500 रुपियाँ बेच्छ,
500 रुपियाँमै बेच्छन्
यसको नि मार्केट चाहिँ रहेछ भने।
झन् मिठो हुन्छ त्यो यार।
अहिले ताजैमा।
मुरामा बस्नु सर, बाहिर मुराले
सुकेपछि 3000मा।
सुकेपछि 3000। खै त आज त यो अरू च्याउहरू त ल्याउनु भएन, रातो
त्यो
यही
मात्रै जानुभयो, सिधै जक्का चुकुकले उठाउनु भयो आउनुभयो।
सिधै टिप्ने आउने गरेको क्या नङ्ग्रेउले खाउ
नगरेर ल्यायो होला नि।
छैन
डोको र थैलोभरि त यो मात्रै थियो,
मैले ऊ माथि बारेको हेर्नु गइ त्यो
तपाईँकै
सानो थियो त।
तिमीले बारेको
छोरा
अर्को थैलोमा थियो नि, त्यो फेरि बियो नि।
एउटा
दुई त भुङ्गाले त्यो दबदब
त्यो पनि रातै हो।
दुईटा दला
त्यही छ।
पानी परेको
भनेपछि त
तिमीले हो।
यत्र निस्क्यो थियो, उतापट्टि त यत्र त थियो।
त्यस्तो त बारेको देखेर त म त डराएर गइनँ र के को भन्नु पर्छ नि।
ल यहाँभित्र चाहिँ एकदमै यो च्याउलाई चाहिँ सफाइ गर्दै अनि त्यसपछि गएर धेरै खाले छलफलहरू हुँदैछन्।
पैसा दिइसक्यो जोग्न पुगेन।
बाहिर चाहिँ पानी यस्तो परिरहेको छ, यो पानीको बावजुद पनि उहाँहरूले त्यति च्याउ लिएर आउनुभयो होइन। ल साथीहरू, अगाडि चाहिँ त्यो धेरै 2500 मिटरको हाइटमा भन्दा माथिको चाहिँ जङ्गलबाट जुन डोको र थैलोभरि रातो च्याउ लिएर आउनु भएको थियो नि, त्यही च्याउ चाहिँ अहिले यहाँनिर टक्क किचनमा बनाएपछि हामी सबैजना बसेर यसलाई चाहिँ
रक्सीसित खाँदैछौँ भन्नु
खान लागिरहेका छौँ। यस्तो हुन्छ गाउँतिर आउँदाखेरि भेट्दाखेरि यस्तो खालको प्राकृतिक रूपमा उत्पादन भएका यी यस्ता राता च्याउहरू, यसका विभिन्न फाइदाहरू होलान्। त्यसलाई चाहिँ मैले थोरै यसलाई अनुसन्धान गरेर पढेर तपाईँहरूलाई चाहिँ उ गर्ने व्यवस्था गरौँला। ल यहाँनिर चाहिँ यो है त रातो च्याउ। अनि तपाईँहरू पनि मिल्छ भने ताराखोलामा मिठो आतिथ्यता, माया, अनि त्यसपछि प्राकृतिक दृश्यहरू, त्यसपछि गएर यहाँ भएका स्रोत साधनहरू एकचोटि भिजिट अवश्य गर्न हामी चाहिँ विनम्र अनुरोध गर्दछौँ।
लौनु दाइबाट
समय मिलाउनुहोस्, तपाईँको माइन्ड पनि फ्रेस हुनेछ र यस्तो लोकल चिजहरू पनि खान पाउनुहुनेछ है त।
तपाईँ खानुहुन्छ यो?
खै खाने हो र राख्नु न विचार।
त्यसलाई यो चाहिँ चल्दैन यो।
खानु
हामी चाहिँ सर्लक्क लाएर यो चाहिँ ताराखोला 5 ठुलो हिलेमा धेरै खाले कुराहरू एक्सपिरियन्स गर्न पायौँ।
ल ल ल ल ल ल ल ओइ ल
के के एक्सपिरियन्स गर्न पायौँ भनेपछि च्याउ खान पायौँ, स्याउ खान पायौँ, अनि त्यसपछि गएर यहाँ चाहिँ अगिनामा बसेर धेरै खाले कुराहरू गऱ्यौँ। अब चाहिँ स्पेसल thanks Sanbahadur
अब हामी आज विशेष गरेर ताराखोला गाउँपालिका 5 को हिलेमा आएका छौँ।
त कसै
अनि हामी स्याउ खायौँ, च्याउ खायौँ र अन्तमा हामी एकदम आनन्दित तरिकाले अब बिदाई हुँदैछौँ। यो बिदाईको अवसरमा तपाईँ फेसबुक अथवा तपाईँ यो खिलम्यान युट्युबमा
चुटपुटे खाले हो र
मिस्टर खिनम्यान।
जो जो मिस्टर खिलम्यान युट्युबमा जो जसले हेर्नु भएको छ, ताराखोला गाउँपालिकाको 5 नम्बर हिलेको एकदम पर्यटकीय स्थलको बनाउने र पर्यटकीय ठाउँ भएकोले तपाईँहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु। यहाँ हरेक खालका सेवा सुविधाहरू रहेकोले तपाईँहरू सम्पर्क पनि गर्न सक्नुहुन्छ र आफै सम्पर्क नभइकन आउन सक्नुहुन्छ। विशेष तपाईँहरूलाई आमन्त्रणको लागि विशेष धन्यवाद दिन पनि चाहन्छु।
यहाँसम्म आउनको लागि राम्रो एक्सेस छ, बाटोहरू छ, सबैजना आउनु होला भन्ने कुरा त होला होइन?
हो, thank you, okay, bye bye.
ल bye bye.
अब लाग्ने तयार रेडी।